सरकारी चिकित्सकलाई सङ्घ अन्तर्गत परिचालन गर्ने सरकारको आश्वासनपछि चिकित्सकले महिनौसम्मको आफ्नो आन्दोलनका कार्यक्रम स्थगन गरेका छन्। तर सङ्घ अन्तर्गत नराखे पुनः आन्दोलनमा उत्रने चेतावनी दिएका कारण स्वास्थ्य क्षेत्र पुनः अस्तव्यस्त हुने सम्भावना अझै यथावत छ।
हामीले स्थगन गरिरहेका छौँ। यसलाई हामीले अर्को सूचना नभएसम्मलाई स्थगन नै गरिरहन्छौँ। हामी सम्बन्धित निकायमा फलोअप गरिरहन्छौँ र यस बिचमा समायोजन प्रक्रियाको यदि चिठी काटिएमा हामी कुनै पनि सरकारी चिकित्सकले समायोजन प्रक्रियामा भाग लिँदैनौँ।
चिकित्सकहरू आन्दोलनमा उत्रेर आफ्नो माग पूरा गराउनु नौलो कुरा होइन। ऐनको माग गर्दै विक्रम सम्वत 2046 सालदेखि सुरु भएको स्वास्थ्य कर्मीको आन्दोलन झन्डै 3 वर्ष चलेको थियो। सोही आन्दोलनबाट स्वास्थ्य ऐनको निर्माण पनि भयो, तर आन्दोलनको क्रम भने रोकिएन। अहिले पनि कर्मचारी समायोजन, स्वास्थ्य कर्मीको सामाजिक तथा आर्थिक सुरक्षा, पदाधिकारी छनौटमा समान प्रतिनिधित्व लगायतका विषयमा माग राख्दै आन्दोलन जारी छ। तर पछिल्लो समय स्वास्थ्यकर्मीहरू पेसागत भन्दा पनि राजनैतिक आस्थाका आधारमा आन्दोलनमा उत्रिएपछि स्वास्थ्य क्षेत्रमा व्यथिति बढेको छ।
कुनै पनि स्वास्थ्यको टिम, चाहे जिल्ला स्वास्थ्यको होस्, चाहे अस्पताल होस्, चाहे पिएससी होस्, त्यसलाई ह्यान्डल गर्ने भनेको लिडर जो हुन्छ नि, म्यानेजर भनौँ, लिडर भनौँ, यदि ऊ कम्पिटेन्ट छैन भने त्यो संस्थाहरूमा डिस्टर्बेन्स आइरहन्छ।
स्वास्थ्य क्षेत्रमा बढ्दो राजनीतिकरणका कारण आन्दोलन जस्ता गतिविधि बढेको स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकहरू समेत स्वीकार गर्छन्।
अलिकति बढी राजनीतिक इन्फ्लुएन्स भयो क्या, गुदी कुरो त्यही नै हो। पोलिटिकल्ली मोबिलाइज भइदिएपछि तपाईँको सेवामुखी चिकित्सकले काम गर्दैन है, अनि पैसामुखीहरूको पहुँच राजनीतिक कर्मीसम्म।
स्वास्थ्य क्षेत्रको संवेदनशीलताप्रति स्वास्थ्य कर्मी नै सचेत बन्न नसक्दा बिरामी र स्वास्थ्यकर्मी बीचको खाडल पनि बढ्दो छ। यसर्थ पनि आफ्ना हरेक मागप्रति सरकारको ध्यानाकर्षण गर्न आन्दोलनको विकल्प खोज्न आवश्यक देखिएको छ।